निरन्तर परिवर्तनको चाहिँ एउटा प्रक्रिया हो, त्यो आफै उन्नत भएर जानुपर्छ। जबकि हामी र आफ्ना पार्टीहरूलाई चाहिँ त्यही हिजोकै घेराभित्र चाहिँ बाँधिरहेका छौँ। सेकेन्ड वर्ल्ड वार र त्यसको बेलामा कोल्ड वारको बेलामा जुन विचारहरू संश्लेषण भएका थिए त्यसको आधारमा जुन पार्टी बनेका थिए त्यसले अहिले काम गरिरहेको छैन। तर हामी त्यसको खोलो ओढेर त्यही चाहिँ ब्रान्ड बोकेर उही पेप्सी कोला र कोका कोला भने जस्तो चाहिँ हामी चाहिँ पार्टीलाई ब्रान्ड बनाएर हामी हिँडिरहेका छौँ। त्यसैले यो सङ्कटलाई चिर्ने भनेको चाहिँ ज्ञानले नै हो, विचारले नै हो, विवेकले नै हो। त्यसको निम्ति यो चाहिँ नलेजलाई बन्ध्याकरण गर्ने जुन काम भइरहेको छ यो बिल्कुल बेठिक छ। आवाज तपाईँहरूले उठाउनुहोस्। मैले पनि आफ्नो तर्फबाट प्रयत्न त गरेँ, त्यो पर्याप्त भएन कि मेरो आवाज यसमा थपेर संसदमा सडकमा उपयोग हुनसक्छ भने म सधैँ तयार रहन्छु। त्यसैले तपाईँहरूको यो अभियानमा पूर्ण ऐक्यबद्धता व्यक्त गर्दै अगाडि बढ्नुहोस्, यही शुभकामना व्यक्त गर्छु। धन्यवाद।